छ धेरै आकाश पनि तपाईँ देख्दै हुनुहुन्छ। म दृश्यहरू भिडियो मार्फत देखाइरहेको छु। द्रुत गतिमा तपाईँ कहाँबाट भिडियो हेर्नुहुन्छ, तपाईँकोतिर मौसम कस्तो छ? मौसम विभागले आज कोशी र खास गरी लुम्बिनी प्रदेशमा ठुलो हावाहुरी आउने भनेर बताएको थियो र त्यसमा पनि नेपालगञ्ज र दाङमा अझ बढी यसको प्रभाव पर्छ। प्रति घन्टा 113 किलोमिटरका दरले हावाको वेग चल्छ भनेर मौसम विभागले हिजो मात्रै बुलेटिन निकालेर अत्यावश्यक अवस्थामा मात्रै बाहिर निस्कनका लागि आह्वान गरेको थियो। र नेपालगञ्जका विद्यालयहरूले आज सम्भावित हावाहुरीलाई मध्यनजर गरेर विद्यालयहरू बन्द गरेको अवस्था पनि थियो। बिहान दिउँसो 1 बजेसम्म बुटवलको मौसम ठिकठाक अवस्थामा थियो भने अहिले एक्कासी बदली भई अहिले निकै अँधेरो अवस्थामा छ। पानी कता कति थोप्ला परेको छ भने अँधेरो छ, अँधेरो भएको छ। मेरो आवाज पनि तपाईँले यो सुन्न सक्नु भएको छैन कि जस्तो मलाई लागेको छ। आकाश एकदमै धुम्म छ। यो यता तलतिर यो भैरवातिरको दृश्य हो भने यो अगाडि यता सैनामैना क्षेत्र पर्यो भने यो मुख्य बुटवलको भाग हो, यो पहाडी इलाका। पानी पनि परिरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ एकदमै सुरक्षित रहनुहोस्। आज यो लुम्बिनी प्रदेश र कोशी प्रदेशमा अत्यधिक हावाहुरी सहित चल्ने भनेर मौसम विभागको बुलेटिन हिजो मात्रै सार्वजनिक भएको थियो। ठ्याक्कै आज मौसम अहिले बदली भएको छ। एकदमै बुटवल एकदमै अन्धकार भइसकेको छ। अहिले बल्ल दिउँसोको 1:30 मात्रै बजेको छ। दर्शकहरू, तपाईँकोतिर के कस्तो छ अवस्था? एकदमै मौसमको अवस्था के छ ख्याल गर्नुहोला। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। बाहिरको यात्रा गर्दै हुनुहुन्छ भने प्लिज स्टप। एकदमै भयावह घटना पनि निम्तिन सक्छ। त्यस कारणले घरभन्दा बाहिर हुनुहुन्छ भने छिटोभन्दा छिटो घरमा पुग्नुहोस्। एकदमै ख्याल गर्नुहोस्, झ्यालडोकाहरू लगाउनुहोस्, कपडाहरू सुकाउनु भएको छ कि त्यो पनि हेर्नुहोस् है सबैजनाले, किनभने यो हावाहुरीले धेरै नै बिगार्नेवाला छ, त्यस कारणले पनि। र यतापट्टिको भाग, यो जुन यताको भाग छ, यो चाहिँ अब यता पूर्वी भाग हो। पूर्वी भागमा पनि निकै बदली भएको देखिन्छ। कालो आकाश पुरै डम्म छ। म तपाईँलाई बिस्तारै घुमाएर पनि देखाइदिँदैछु। बुटवलमा सवारी साधनहरू चाहिँ चलेका छन्, लाइटहरू बालेर भए पनि सवारी साधन चाहिँ चलेको दृश्यमा हामीले देखाइरहेका छौँ। पानी चाहिँ अझै परेको छैन। पानी चाहिँ कता कति थोप्ला मात्रै परेको छ, ठुलो पानी चाहिँ परेको छैन। हावाहुरी चाहिँ एकदमै लागेको छ, हावाहुरी चाहिँ एकदमै लागेको छ। मौसम बढाइरहेको छ, धुलोले पनि होला, धुलो एकदमै धुलो उडिरहेको छ। दिउँसै रात परे जस्तो छ बुटवलमा। ल हेर्नुहोस्, सवारी साधनहरूले लाइट बालेर आफ्नो गन्तव्यतिर हिँडिरहेका छन्। र तपाईँलाई जानकारी दिउँ, अहिले यो समय भनेको खास गरेर विद्यार्थीहरू चाहिँ अब घर आउने समय पनि हो, किनभने बुटवलका धेरै स्कुलहरूले चाहिँ वार्षिक परीक्षा सुरु गरिसकेका छन् निजी स्कुलहरूले, र सरकारी स्कुलहरू तिलोत्तमाका सरकारी स्कुलहरूमा पनि कतिपय वार्षिक परीक्षा चलिरहेका छन्। र यो अवस्थामा केटाकेटी लिन जाँदै हुनुहुन्छ भने पनि एकदम सुरक्षित तरिकाले जानुहोस्। एकचोटि बसलाई सम्पर्क गर्नुहोस्, बस कहाँनिर आइपुग्यो। कतिपय बसहरूले सडक किनारमा राखिरहेका छन्, बसहरू चाहिँ बालबालिकाहरूले घर गइसकेका छैनन्। यस्तो अवस्थामा छन् भने तपाईँका नानी बाबुहरू पनि यस आसपासमाबाट अब परीक्षा दिएर फर्किँदैछन् भने अब एकचोटि बसलाई फोन गरेर तपाईँ ढुक्कले बच्चाहरू लिनका लागि जानुहोस्। कतिपय यहाँ मैले अघि आउँदाखेरि पनि देखेँ मैले, कतिपय बसहरू चाहिँ सडक किनारमा रोकिराखेका छन्, यो हावामा चाहिँ चलाइरहेका छन्। त्यस कारणले पनि तपाईँले ठ्याक्कै समयमा, तपाईँको सधैँ आउने जस्तो समयमा चाहिँ आज स्कुल बस नआउन पनि सक्छ। नआत्तिनुहोस्, बालबालिकाहरू घर बसभित्र भए पनि सुरक्षित छन्।
जहाँ हुनुहुन्छ तपाईँ पनि सुरक्षित रहनुहोस्, यो भन्न चाहन्छु। मैले अघि पनि भने झ्याल ढोका सिसाका झ्यालहरू छन् भने ड्याम्म सिसाका झ्यालहरू लगाउनुहोस्, किन भन्दा फुट्न सक्छ झ्यालहरू। कपडाहरू सुकाउनु भएको छ होला कतिपयले, कतिपयको घरमा कपडा बिहान कपडा सुकाएर जानुभएको, बाहिर बाहिरै हुनुहुन्छ होला, घरमा पुग्नु भएको पनि छैन होला, त्यस्तो अवस्थामा छ भने पनि कोही घरमा बस्नेहरूलाई सम्पर्क गरेर कपडाहरू उठाउन लगाउनुहोस्। बाहिरको यात्रा गर्दै हुनुहुन्छ भने त रोकिनुहोस् र गरिराख्नु भएको तपाईँको कोही आफन्त छ भने पनि उसलाई जहाँ छ त्यहाँ सुरक्षित रहनलाई लगाउनुहोस्, किनभने मौसममा धेरै बदली भइसकेको छ। अब निकै कालो अँध्यारो भइसकेको छ, पानी पऱ्यो भने चाहिँ अझ गाह्रो हुनेछ यात्रा। त्यस कारणले पनि म तपाईँलाई यो भन्दैछु। जो टिभीहरू इलेक्ट्रिक डिभाइसहरू प्रयोगमा गरिराख्नु भएको छ, घरमा हुनुहुन्छ भने चाहिँ त्यसलाई एकछिन बन्द गरेर राख्नुहोस्। यो पनि म तपाईँलाई जानकारीका लागि टिप्स दिएको हो। म तपाईँलाई रुख पनि देखाउँछु, हावा कति जोड लागेको छ भन्ने कुरा यो रुखमा हेर्नुहोस्, निकै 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 हावा एकदमै लागेको छ। र म एकैछिन तपाईँले अझै यो दृश्य देखाउँछु। हेर्नुहोस्, हावा एकदमै लागेको छ। पानी चाहिँ परेको छैन, अलिअलि थोप्ला चाहिँ परेको हो होइन, अरू चाहिँ पानी चाहिँ परिसकेको अवस्था चाहिँ छैन। हेर्नुहोस् आकाश, बाटोमा चाहिँ एकदमै धुलो उडेको छ है, एकदमै धुलो उडेको छ, किन भन्दाखेरि यो हावा एकदमै चलेको छ नि त, त्यस कारणले होला धुलो चाहिँ अत्यधिक चलिराखेको छ, धुलो चाहिँ एकदमै उडिराखेको छ। तपाईँहरूकोतिर कस्तो छ मौसम कृपया कमेन्ट गर्नु साथीहरू, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरू, आफू सुरक्षित रहँदै यो भिडियो यति दिनजेलसम्म हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु म। तपाईँले यो मैले अलि स्क्रिनबाट देखिरहेको छ, यहाँ अलि उज्यालै देखिराखेको छ, तर आँखाले हेर्ने भने चाहिँ एकदमै अँधेरो चाहिँ छ दृश्य यो मोबाइलको स्क्रिन।